सबैलाई नमस्कार यहाँहरू सबैजनालाई। को को हुनुहुन्छ? मेरो अहिले लाइन आएको छ। आशा गर्दछु लाइभ सकिसकुन्जेलसम्म लाइभले साथ दियोस्, किनभने आज यहाँ धरानमा मौसम ठिक छैन र धरानमा मात्रै होइन, यो चाहिँ नेपालभरै नै मौसम ठिक छैन कि जस्तो लागिरहेछ, अँध्यारो भइरहेछ। र म वस्तुगतमै जान चाहन्छु र यहाँहरूलाई मैले अघि नै भनिसकेको छु र विषयवस्तु के छ भन्ने कुरा पनि सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको अवस्था छ। र यहाँहरूले यो मेरो भिडियो कुनै पक्ष विपक्षतिर नरहेर तपाईँहरू सामाजिक सञ्जाल चलाउनु हुँदा चाहिँ सचेत हुनुहोस्, होसियार हुनुहोस्, आफ्नो नजिकको भनेर कोही कसैलाई विश्वास नगर्नुहोस्, ताकि भोलि तपाईँको पनि कन्दनी नखुस्केला भन्न सकिँदैन, तपाईँको पनि चरित्र हत्या नहोला भन्न सकिँदैन भनेर चाहिँ जानकारीमूलक र सचेतना गराउनको लागि यो भिडियो, यो लाइभ दिएको छु। यहाँहरूले सक्दो सेयर गर्नुहोला र म केही तथ्यपरक कुराहरू पनि यहाँहरू समक्ष म राख्नेछु। सामाजिक सञ्जाल आजभोलि बडो दुर्गन्ध भएको छ। मानव सेवा गरिब दीन दुखीहरूलाई जो जसले जुन हैसियत छ, जुन चाहिँ हैसियत छ, औकात छ, मेरो 1 किलो चामल दिने औकात छ भने म त्यही 1 किलो चामल दिएर सहयोग गर्छु, गरिबको पेट भर्छु। र म त्यो मेरो खुसी, मलाई चाहिँ मैले आज म मार्फत चाहिँ कुनै गरिबलाई आज गरिबको पेट भर्न पाएँ, सके, त्यो हैसियतको म भएछु भनेर म खुसीले मेरो फेसबुक सञ्जालमा म राख्छु फोटो। त्यसलाई म सकारात्मक तरिकाले लिन्छु र ग्रहण गर्छु। र म मात्रै होइन, म जस्तै अरू कोही व्यक्ति विशेषले आधा किलो चामल दिउन्, एक पाउ आलु दिउन्, दुई चारवटा गेडा मस्यौरा दिउन् र त्यो कुरालाई खुसी भएर कुनै गरिबको पेट भर्दाखेरि खुसी भएर गर्वका साथ उनले फेसबुकमा राख्छ भने त्यसलाई म सकारात्मक तरिकाले लिने मसँग खुबी छ। यो होइन कि एउटा आधा किलो चामल दियो, 1 किलो चामल दियो भनेर उसले दिएको, उसले भर्खर पाइला चालेको सामाजिक अभियन्ताको सामाजिक दायित्व पुरा गर्नको निमित्त भर्खर एक दुई पाइला चालेको कदमलाई फेरि अपहरित तरिकाले उसलाई चाहिँ भनौँ न उसको चरित्र हत्या भन्दा पनि उसको आत्मबल गिराउने काम जो जस गर्छ ती कुराहरूमा ती व्यक्ति विशेषहरूको नकारात्मक दृष्टिकोणप्रति मलाई दुःख व्यक्त गर्दछु र मैले जहिले पनि सामाजिक सञ्जालमा भनिरहेको हुन्छु। लाखौँ दिने मान्छेले लाखौँ विदेशमा जोसुकै होस्, म पनि विदेशमा बस्दाखेरि 50,000, 25,000, लाख, 1.5 लाख, 2 लाख, 3 लाख मैले पनि नदिए होइन, दिएकै हो होइन। विदेशमा हुँदाखेरि विदेशमा बसेकाले जे जति सक्छ त्यही अनुसारले आफ्नो देशलाई सेवा गर्ने अधिकार छ, गर्यो अथवा 20,000 अथवा 5,000 सहयोग गरून्, त्यो सहयोगलाई हामी सबैले ग्रहण गर्नुपर्छ। तर यो भन्ने अधिकार कसैलाई पनि छैन कि पहिला आफ्नो समाज सेवा गर्नु छ भने आफ्नो गोजीबाट दिएर सामाजिक सेवा गर्छ, अभियान त जोसुकैले पनि गर्छ भनेर तुच्छ व्यवहार, तुच्छ बोली, तुच्छ कपी पेस्ट कमेन्ट गरेर बोकेर कोही कसैले नहिँड्नु होला तपाईँहरू। म के भन्छु भन्दाखेरि अभियान त्यत्तिकै चल्दैन। 150-200 जनाले पत्याएर अभियान चलाउनु त्यति सहज छैन। र तपाईँहरू यदि त्यस्तो भन्नुहुन्छ भने तपाईँहरू सामाजिक सञ्जाल, तपाईँहरूको पनि फेसबुक आइडी छ, तपाईँहरू मार्फत तपाईँहरूले आफ्नो दुई चारजना पाँचजना साथीहरूलाई विश्वास गरेर, साथीहरूको मन जितेर विश्वास गरेर कमसेकम 30,000 रुपियाँ अभियान चलाएर गरिबको लागि सहयोग गर्नुहोस्। त्यो अनि बल्ल तपाईँ काबिलियत 10जना मान्छेले पत्याउने काबिलियत भइएछ, तपाईँको पनि हैसियत रहेछ सामाजिक सञ्जाल भनेर प्रमाणित हुन्छ। होइन भने तपाईँलाई दुईजना मान्छेले 5,000 5,000 अथवा 2,000 3,000 पत्याउने हैसियत त तपाईँले कसैले पनि बनाएको हुँदैन। अनि अरूले बनाएको हैसियतलाई, अरूले बनाएको हैसियत र त्यो हैसियतलाई जिम्मेवारी पुरा पूर्वक चाहिँ कुनै गरिबको लागि, कुनै के अरे बिरामीको लागि आर्थिक सहयोग गरेर त्यो गरिबको पेट भर्छ अथवा त्यो गरिब बिरामीको, असहायहरूको, आवाजविहीनहरूको आवाजको गरिब त्यो व्यक्तिलाई जसको आवाज सुनिएको छैन, औषधि उपचार गर्न सकिरहेको छैन, त्यस्ता व्यक्तिहरू गरिबहरूलाई उपचार खर्च जुटाउनु पनि सानो कुरा होइन।
त्यसैले गर्दाखेरि खल्तीको दान मात्रै नहेर्नुहोस्, खल्तीमा दाम मात्रै नहेरेर तपाईँले कमेन्ट नगर्नुहोला। अभियान एक मुठी एक सुकी भन्छ नि, एक सुकी थुकी कुनै के सुकी कुनै नदी हुन्छ भन्छ नि, हो त्यही हो। सामाजिक यो अभियान भनेको त्यो हो। 5000, 2000, 3000, 4000, 10,000 आर्थिक सङ्कलन गरेर एउटा बिरामीलाई हामीले उपचार गर्नुपर्ने हुन्छ। किनकि हाम्रो देश भ्रष्टाचारीहरूले कङ्गाल बनाएको देश हाम्रो देश नेपाल हो, जहाँ न मैले मेरो खल्तीबाट निकालेर लाखौँ दान गर्न सक्छु, सहयोग गर्न सक्छु, न तपाईँले सक्नुहुन्छ, न तपाईँले घरबार बेचेर कुनै गरिबलाई रोगी बिरामीलाई तपाईँले आर्थिक सहयोग गरेर उपचार गराउन सक्नुहुन्छ। तपाईँ हामी त नोबेल अस्पतालको मालिक होइन, तपाईँ हामी गार्डन के भन्छ नि यो के अस्पताल छ, त्यो कुनै पनि अस्पतालको बिजनेस व्यापारी चौधरीको शाखा सन्तानहरू हामीहरू होइन। भनेपछि हामीले मागेरै हामी एउटा गरिब भएको, हामी गरिब देशको एउटा श्रमजीवी अथवा युवाहरूले मागेरै दुईजनाको विश्वास जितेरै हामीले गरिबहरूको के अरे अभावहरू पुरा गर्नुपर्ने हुन्छ र पुरा गरिरहेको छ। त्यो कुरालाई हामीले चाहिँ ठुलो दाम दिनेसँग हामीलाई दाँजेर तिनको उहाँ ठुलो दाम दिने समाजसेवीहरूको आर्थिकसँग मूल्याङ्कन गरेर हाम्रो कामहरूलाई अथवा जुनसुकै समाजसेवीहरूले गर्नुभएको चाहिँ जुन एउटा अमूल्य कार्यलाई तुच्छ कमेन्ट गरेर मनोबल नगिराइदिनु हुन तपाईँहरू हर कोहीलाई अन्तर हृदयदेखि म अनुरोध गर्न चाहन्छु। र त्यही दौरान सामाजिक सञ्जालमा आजभोलि देख्छु मैले, आज मलाई अति दुःख लागेको छ, सामाजिक सञ्जालमा चरित्र हत्या हुने गर्ने फेक आइडीबाट अहिले देश हेर्नुहोस् लकडाउनको घेराभित्र छ हामी। आज हुनेले त खाइरहेको छ, नहुने आज भोकै फाँसी लागिरहेको छ। तपाईँहरूले सामाजिक सञ्जालमा हेरिराख्नु होला, कैयौँ कैयौँ यो के अरे बाउआमाले आफ्नो नाबालक बच्चाहरूलाई फाँसी, आज मात्रै नेपालीको मैले देखेको थिएँ भारतमा फाँसी लगाएर आफ्नो नाबालक बच्चालाई फाँसी लगाएर मारेको छ एउटा नेपालीले। त्यो किन भन्दाखेरि लकडाउनको प्रभाव, खाना नपाएर त्यो बाउआमाले खाना ल्याएर दिन नसक्दाखेरि फाँसी लगाएर मरे, मृत्यु भइरहेको घटनाहरू हामी सबैले देखिरहेको छौँ सामाजिक सञ्जालमा। अब त्यो कुराहरू नेपालमा पनि नहोला भन्न सकिँदैन। ती नेपाली भारतमा बसेका नेपालीहरू, के अरे श्रम गर्न गएका नेपालीहरू लकडाउनको प्रभावमा परेर आत्महत्या गरिरहेको छ नाबालक सहित। भनेपछि यो बेलामा तपाईँ हामी सबै धनाढ्य समाजसेवी होस्, लाखौँ लाखौँ डलर सहयोग गर्ने समाजसेवी होस्, चाहे 2 रुपियाँ दिने के अरे समाजसेवी किन नहोस्, त्यो लाखौँमा 2 रुपियाँ मिक्स गरेर हामी सहयोग गर्नुपर्छ, सहयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकमुठी भएर हामीले एक गोलबन्द भएर अगाडि बढ्नुपर्ने। के को लागि हामीले यत्रो चाहिँ राजनीतिक भागबन्डा लगाइरहेको छ सामाजिकलाई, मैले त्यही बुझ्न सकिरहेको छैन के को लागि। मैले 2013 देखि मैले पहिलोपटक मैले एउटा यत्रो डिब्बामा, प्लास्टिकको डिब्बामा एउटा दलित बच्चालाई के अरे उपचार गराउनुको लागि त्यो बच्चाले सायद देख्दैन थियो, त्यो बच्चाको आँखा चाहिँ ड्याम भएको थियो क्यारे, त्यो गुल्मीको हुनुपर्छ त्यो बाबु। त्यो दलित बालकलाई उपचार गर्नुको लागि मैले पहिलोपटक मेरो साथी दिपमा मोक्तानसँग मिलेर पहिलोपटक मैले अभियान कसरी चलाउँछ केही थाहा थिएन, प्लास्टिकको यत्रो डब्बा लिएर त्यो बच्चाको फोटो बोकेर इजरायलको पार्कमा 101 सेकेलको अभियान चलाएको थिएँ मैले। जुन बेला मेरो त्यो डिब्बामा भरि भएको थियो पैसा, र त्यो अभियानबाट मैले चाहिँ गरिबहरूको लागि राहतहरू सङ्कलन गर्न थालेँ, के अरे अभियानहरू चलाएर। र त्यहाँ पनि नपुगेर कति राहत अभियान चलाउनु भनेर म आफ्नै पकेटबाट पनि मैले कैयौँ सहयोग, कैयौँ अब लाखौँ सहयोग गरेको अवस्था छ। मेरो कविता सिन्जापति मेरो साथी, हामी जोडी भएर काम गऱ्यौँ। मेरो जुनु बहिनी जुनु पुन मगर जुन 42-43 जना आमाको बच्चाहरूको नाबालक टुहुरा बालबालिकाको बच्चा आमा हुनुहुन्छ, उहाँ बहिनीसँग मिलेर आजसम्म पनि हामी निरन्तर त्यही काम दिइरहेको छौँ उहीसँग मिलेर है। र त्यो मात्रै होइन, हाम्रो दण्ड गुरुङ भाइदेखि लिएर हामी सबैसँग हाम्रो त्यति बेलाको धेरै धेरै नै चेलीबेटीहरू दाजुभाइहरू थियौँ, सबै एक भएर हामीले अभियान 150, 100, 150, 2जना त बिरामीहरूको उपचार हामीले गरेर बचायौँ। अहिले एउटा मृगौला पीडित, दुईजना मृगौला पीडित भाइले बिहे गरेर अब बिहे गरिसकेको छ। एउटा बहिनीलाई उपचार, पोखराको बहिनीलाई उपचार गरेर अहिले छोरा सायद दुईटा तिनवटा नानीको आमा भइसक्यो होला। त्योभन्दा दुईवटा बालकहरू जुन एउटा जिब्रो फुलिएको बच्चाहरू छ उनीहरूको उपचार गरेर अहिले पढिरहेको छ। कैयौँ बिरामीहरूलाई जसको चाहिँ आर्थिक छैन त्यो व्यक्ति विशेषहरूलाई, परिवारलाई हामीले आर्थिक अभियानै चलाएर सबले 5-5 हजार, 2-2 हजार, 3-3 हजार, 4-4 हजार, 10 हजार आर्थिक सहयोग गरेर हामीले सयौँ नाबालकहरूलाई के अरे सयौँ बिरामीहरूलाई बचाइरहेको थियो। त्यो बेला हामीले कहिले पनि कम्पिटिसन गरेन। हामी 10-15 जनाको गुट हुन्थ्यौँ। कहिले गीता पालुङ्गा चेली हुनुहुन्छ होइन, हाम्रो के अरे किरण साउचा भाइ हुनुहुन्छ हङकङमा, धेरै हुनुहुन्छ, रिस्ता गुरुङजी हुनुहुन्छ होइन। त्यो बेलाको हामी सबैजना मिलेर एउटा टिम, हामी टिम मात्रै होइन, एउटा हामी जसले अभियान चलाए पनि हामीले एकअर्कालाई सहयोग गर्ने, त्यसरी चाहिँ हामीले बिरामीहरूलाई चाहिँ बचाइ, भनौँ न बिरामीहरूलाई चाहिँ उपचार गरेर बचायौँ। कैयौँ बिरामीहरू के अरे मृत्यु भयो, मृत्यु भएर गए, तर उपचार भयो, त्यो जुन सङ्कलन भएको पैसा तिनका नाबालक बालबालिकाले चाहिँ पछि दुःख नपाओस्, शिक्षाबाट वञ्चित नहोस् भनेर ती पैसाहरू, ती सङ्कलन भएको पैसाहरू हामीले चाहिँ ब्याङ्कमा ब्यालेन्स गरेको अवस्था छ। तपाईँहरूले मेरो फेसबुक सञ्जालमा हेर्न सक्नुहुन्छ। सरिन खिउमा तामाङ लगायत पुराना समाजसेवी जुनु पुन, दण्ड गुरुङ लगायत रिस्ता गुरुङ के अरे हाम्रो किरण साउचा भाइ, यी सबै भाइहरू हामी अहिले उदाएका मान्छेहरू 2013देखि हामी प्रवासबाट उदाएका। हामीले भ्रष्टाचारदेखि लिएर समानुपातिक हक र अधिकारकोदेखि लिएर के अरे दलित आवाजदेखि लिएर हरेक आवाज विहीनको आवाज उठाउँदै हामीले बिरामीदेखि लिएर हरेक कामहरू सहकार्य एक ठाउँ भएर हामीले काम गर्दै हिँड्यौँ। तर यस्तो थिएन। अब यहाँनिर आज अहिले आएर म देख्छु एकदमै डरलाग्दो कि एकदमै डरलाग्दो भयावह अवस्था। हामीले कसको लागि समाजसेवा गर्दैछौँ? तपाईँले कसको लागि समाजसेवा गर्दै हुनुहुन्छ? मैले कसको लागि समाजसेवा गर्दैछु? के को लागि समाजसेवा गर्दैछु? यो तरिकाले त धर्म त हुँदैन, हुन्न जस्तो मलाई त लागेन। हाम्रो यदि तपाईँहरू हर कोही, अहिले मैले देख्छु हाम्रो एकजना के संस्थाको भाइ हुनुहुन्छ, रात दिन आज घरमा नगई नगई खाना बाँडेको बाँडे, खाना पकाएको पकाइ, उहाँको पुरै टिमले खाना पकाएको पकाइ बाँड्नेले गाडीमा लिएर के अरे खाना बाँडी हिँडेको छ है। अब बब्लु 100 ग्रुप्सको भाइहरूदेखि लिएर कैयौँ सङ्घ संस्थाहरू मैदानमा खटिरहेको छ। बरु उहाँहरूलाई हामीले सहयोग गरौँ न 2 बोरा 3 बोरा चामल दिएर। तर यहाँ सामाजिक सञ्जालमा देख्छु एकदमै कम्पिटिसन। हामी राजनीति गर्ने होइन, यो समाजसेवा राजनीति होइन, गुटबन्दी होइन, एउटा नितान्त व्यक्तिको खुसी र आत्मसन्तुष्टिको लागि यो समाजसेवा गरेको। हामीले कसैलाई देखाउनुको लागि, कसैलाई चाहिँ कसैको लाइक र कमेन्ट 6,000, 8,000, 10,000, 12,000 बनाउनुको लागि गरेको हामीले यो समाजसेवा होइन। मैले कैयौँ दलालहरूसँग पौठे जोरी खेलेर यही लाइभमा इजालमा बसेर के अरे पौठी जोरी दलालहरूसँग पौठी जोरी खेलेर कैयौँ चेलीबेटीहरूको उद्धार गरेँ। त्यो दौरान मैले कति भाइ बहिनीहरूसँग सहकार्य गरेर काम गरेँ, कैयौँ रात नसुती नसुती मैले उद्धार गरेँ होइन, उद्धार त्यो। तर हामीले कहिले पनि एकअर्कामा कम्पिटिसनको भावना राखेन, सबैमा हाम्रो एउटा मुठी बनेर हामी गयौँ र आजसम्म गइरहेका छौँ। तर यहाँनिर जब हामी समाजसेवाको विषयमा आउँछौँ, अहिले खालि एकले समर्थक रे है, राजनीतिक पार्टी जस्तै गुटबन्दी, समर्थक रे, फल्नाको समर्थक रे, चिल्लाको झोले रे, फल्नाको झोले रे, त्यस्तो त समाजसेवामा हुँदैन कहिले पनि। कहिलेकाहीँ हामीले सानोतिनो कुराहरूलाई पनि निल्न सक्नुपर्छ, पचाउन सक्नुपर्छ, देखेर पनि अनदेखा गरेर हिँड्न सक्नुपर्छ। मलाई कतिपय फेक आइडीहरूबाट आएर, ओरिजिनल आइडीबाट त गर्ने हिम्मत हुँदैन, फेक आइडीबाट आएर आक्रमण गरिरहेको हुन्छ। म त्यो कुरालाई म वार गर्दिनँ, म चुप्पो लागेर हिँड्छु, वास्ता गर्दिनँ।
तर आज सामाजिक सञ्जालमा एकअर्काको पोल खोलाखोल, एकअर्कालाई बदनाम, कसरी यसलाई चाहिँ यसको चाहिँ अस्तित्वै सखापै बनाइदिउँ, यसलाई चाहिँ अब उठ्नै नदिनु, यसलाई हात्तीले चाहिँ ऊ त्यो के भ्यागुतालाई किचिन्छ नि, हो त्यस्तै गरेर यसलाई चाहिँ किचेर चाहिँ निमटान नै बनाइदिउँ भन्ने षड्यन्त्रमा समाजसेवीहरू सबै लागेको छ। म कसैलाई यो त्यो फल्ना चिल्ला भन्दिनँ, सबै लागेको छ। यो एउटा बडो दुःखद कुरा छ। यो बडो दुःख तपाईँहरूबाट यस्तो कार्य, यस्तो दुष्कार्य हुन्छ भने राजनीतिक पार्टीको विरोध हामीले कसरी गर्ने? भ्रष्टाचार अनियमितताको विरोध हामीले कसरी गर्ने? नेताहरूलाई सुशासनको पाठ कसरी हामीले सिकाउने? जब तपाईँहरू नै गुटबन्दी गरेर एकअर्काको समर्थक, एकअर्काको फल्नारे चिल्नारे भनेर तपाईँहरू जानुहुन्छ भने नेतालाई, सत्तासीन नेताहरूलाई भ्रष्टाचारको, कालोबजारीको, अनियमितताको बारेमा हामीले कसरी विरोध गर्ने? कसरी उनीहरूलाई सहजता सजग बनाउने? कसरी उनीहरूलाई चाहिँ सुशासनको पाठ सिकाउने? तिमीहरू शूद्र, तिमीहरू शूद्र भनेर चाहिँ हामीले कसरी भन्ने? जब तपाईँहरू बिचमै एकता छैन, तपाईँहरू बिचमै एकअर्काको चरित्र हत्या गर्न आतुर छन्, तपाईँहरू बिचमै एकअर्कालाई चाहिँ निम्ट्यान्न पार्ने षड्यन्त्रमा तपाईँहरू लागिराख्नु भएको छ। रातभरि रातभरि, म त भन्छु रातभरि नसुती नसुती नै यो षड्यन्त्र बुन्छ होला जस्तो मलाई लाग्छ। बडो दुःखद कुरा छ। यो भनेको दुर्भाग्य हो। तपाईँ निम्ट्यान्न हुन्छ भने अर्कालाई निम्ट्यान्न पार्न तपाईँ षड्यन्त्र बुन्नुहुन्छ, 10जना 12जना मान्छे समर्थक बटुलेर तपाईँहरू हिँड्नुहुन्छ भने पक्कै पनि त्यो सँगसँगै तपाईँको पनि पतन निश्चित छ, तपाईँको पनि अन्त निश्चित छ। किनभने अरूलाई डस्छु भन्दाखेरि त्यो डसाइ कहिलेकाहीँ त्यो पोइजन आफैतिर फर्किन्छ, त्यो तेजाबले आफैलाई पोल्छ। त्यो कुरा तपाईँहरू सबैले बुझ्नुपर्ने हुन्छ, तर त्यो कुरा बुझ्दैनन्। र अर्को कुरा, सामाजिक सञ्जालको म्यासेज, भोइस म्यासेज, लिखित म्यासेज, यस विषयमा म कुरा गर्न चाहन्छु। मलाई बडो दुःख लागेको छ आज यो म्यासेज सार्वजनिक गरेर कोही कसैको पनि, म ज्वालाको पक्षमा छुइनँ, ज्वालाले पनि, ज्वाला बुनुले गल्ती गरेको छ, मान्छे चिन्नु पर्ने थियो उनले। ज्वाला बुनु जस्तो एउटा खुङ्खार, एउटा सामाजिक सञ्जालमा विस्फोटक लेखक भनेर म भन्छु, लेखिका भन्छु, एउटा सानो, मभन्दा त धेरै कान्छी, अनम्यारिड, भर्खरको, मभन्दा त मेरो छोरीको उमेरको, छोराको उमेरको मान्छे हो, त्यतिको उमेरमा यतिको लेख्न सक्ने, यतिको सामाजिक काम गर्न सक्ने र उनको विरुद्धमा लागिरहेका व्यक्तिहरूप्रति मलाई खेद त सधैँ छ होइन, तर ऊबाट पनि, बहिनीबाट पनि गल्ती भएको छ। ज्वाला बुनुबाट मान्छे चिन्नुपर्ने थियो, सबै ठाउँमा सरिन खिउङमा तामाङ दादा जस्तो हुँदैन, यो कुरा तपाईँले बुझ्नु पर्थ्यो। र तपाईँले जे जस्तो भयो नि, तपाईँ जस्तो व्यक्तिबाट त्यस्तो म्यासेज एउटा अविश्वासिलो मान्छेप्रति सँग गर्नु र भोइस म्यासेज गर्नु एउटा दुःखद छ। यो कुरा हामीलाई पनि अलिकति पचेको छैन। म तपाईँलाई सुझाव सहितको तपाईँलाई म यस्ता कुराहरूबाट सचेत गराउन चाहन्छु। र ज्वाला मात्रै होइन, ज्वाला लगायत हरेक समाजसेवीहरू, अभियन्ताहरूले बुझ्नुपर्ने हुन्छ व्यक्ति विशेष र कोसँग कतिको हितैषी र कतिको मनको कुरा खोल्न सक्नुपर्छ, खोल्नुहुन्छ र खोल्नुहुन्न भन्ने कुरा हरेक व्यक्ति विशेषले बुझ्न सक्नुपर्छ र बुझ्नुपर्छ। भोलि तपाईँहरूको पनि कट्टु खुस्केला नखुस्केला भन्न सकिँदैन, कट्टुको इजार खुस्केर ननङ्ग्याउला भन्न सकिँदैन, किनकि यहाँनिर तपाईँलाई पुर्नलाई खाल्टो खनेर बसिराखेको हुँदो रहेछ मान्छेहरू। आज यसरी देखिराख्नु भएको छ, के अरे खाल्टो खनिराखेको छ, भोलि तपाईँ त्यो खाल्टोमा पर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ आफै सचेत हुनु, तपाईँहरू सचेत हुनु अति आवश्यक छ। र यहाँनिर मैले के त्रुटि र के भन्न चाहन्छु भने, प्राइभेट म्यासेजमा कहिलेकाहीँ सामाजिक सञ्जालमा काम गर्दै जाँदाखेरि अथवा कुनै पनि यस्तो विवादहरू पर्दाखेरि एकाअर्कामा सहकार्य गरेर अगाडि बढ्नु। अहिले यो जो मान्छे अलिकति भनौँ न दुश्मन जस्तो छ, भोलि पछि त्यही मान्छेसँग फेरि सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अगाडि बढ्ने क्रममा भोइस म्यासेजहरू अनेकौँ हुन्छ, अनेकौँ थरीको भोइस म्यासेज हुन्छ।
र त्यो एउटा प्राइभेट म्यासेज हो। प्राइभेटको अर्थ के त? प्राइभेटको अर्थ त्यही हो। प्राइभेटमा अनेकौँ कुराहरू बोलेको हुन्छ, भनेको हुन्छ। त्यो भन्दा गर्दा लेख्दा लेखेको म्यासेजहरू सार्वजनिक गर्ने हर कोही समाजको आतङ्ककारी भाइरस हो, आतङ्ककारी भाइरस हो तिनीहरू, पातकी हुन् तिनीहरू, जसले अर्कालाई पुर्नुको लागि यदि आज ज्वालाको लागि, ज्वालाको चरित्र हत्या गर्नुको लागि विरोधीसँग मिलेर भोइस म्यासेज आउट गर्यो, भोइस म्यासेज दियो, तर ती व्यक्ति को हो भन्ने कुरा हामी सबैले बुझिसकेको छ र अनुहार पनि सार्वजनिक भइसकेको छ। म केही भन्दिनँ उसको विरुद्धमा, तर तिमीप्रति मलाई खेद छ सब्बु बहिनी, तिमी जस्तो मान्छेप्रति, एउटा महिलाप्रति मलाई खेद छ। अहिले सामाजिक सञ्जालको कारणले यो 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 गीत किन गीत गाइयो, मेरो बारेमा किन फोटो टाँसेन, मेरो बारेमा फल्ना पत्रकारले किन लेखेन, मेरो बारेमा किन मलाई भगवान भनेन, मलाई किन ट्याग गरेन, मलाई किन मेन्सन my foot, यस्तो कुराहरू तपाईँहरूले काम गरेको हो कि जनताको सेवा गरेको हो कि गरिब असहायहरूलाई सहयोग गरेको हो कि तपाईँहरूको लोकप्रियता र संचार प्रचार प्रसारको लागि हामीले रातो दिन खर दिनु पर्ने हो? गीत किन गाउनु पर्यो तपाईँको लागि, अथवा तपाईँको फोटो किन साह्रो राखेर फेसबुकमा राख्नु पर्यो? किन तपाईँको नाम चाहिँ के अरे मिडियाले राख्नु पर्यो? मिडियाले तपाईँको बारेमा किन लेख्नु पर्यो? मिडियाले तपाईँको बारेमा किन लेख्नु पर्यो? यदि तपाईँ सही छ, राम्रो हुनुहुन्छ भने, यदि तपाईँको बारेमा तपाईँ राम्रो छ, सही छ भने त मिडियाले त्यति खोजेर हिँड्छ नि त। तर यो होइन नि त, मान्छे समर्थकहरू कसैले पनि चाहे जोसुकैले समर्थन गरून्, आफ्नै इच्छा हो। कसले के गीत गायो, कसले किन फोटो राख्यो, कसले प्रचार प्रसार गर्यो, त्योसँग कोही पनि जानु हुँदैन। कुनै पनि यदि तपाईँले माया गर्ने समाजसेवीहरू को बारेमा कसैले लेख्दैन भने तपाईँले चित्त दुखाउनु पर्दैन। किन भन्दाखेरि त्यो समाजसेवीको मानवीय धर्म भनेको गरिबलाई सहयोग गर्ने हो। सस्तो लोकप्रियताको लागि, प्रचार प्रसारको लागि अनावश्यक विवाद उठाउनु राम्रो होइन। यो कोरोना सङ्क्रमित टाइम हो भनेपछि यो बेला हामीले एकअर्कालाई विवाद गर्ने होइन, एकअर्काको चरित्र हत्या गर्ने होइन, यो गर्यो त्यो गर्यो भनेर औँला उठाउने समय छैन। कुरामा कुरा आउँदाखेरि म म्यासेजको बारेमा म भोइस म्यासेज पनि देखाउँछु। कुरामा कुरा आउँदाखेरि गीता थापा नाम गरेको बहिनीलाई मैले वालमा देखेँ, मेरो वालमा सेयर भएर आएको रहेछ। त्यो एकजना म गायकको नाम पनि थाहा छैन, म त्यो याद पनि गर्दिनँ। उहाँ अपाङ्ग हुनुहुन्छ यति चाहिँ मलाई थाहा छ। उहाँ अपाङ्ग भाइले, उहाँ लीलामणि के भन्नुहुन्छ, उहाँ नाम पनि मलाई थाहा भएन, उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँले गीत गाउनु भएछ। अब गीत गाउँदाखेरि गीत कलाकारले चाहे जुनसुकै व्यक्तिहरू, उहाँ अशक्त हुनुहुँदो रहेछ, अशक्त व्यक्ति त्यही माथि होइन, उहाँ कलाकार त्यही माथि अशक्त व्यक्ति, जो जसरी मनले खान्छ, जो अगाडि कस्तो हुन्छ नि, यो समाजसेवा भने पनि एउटा आत्माबाट म फल्नालाई सहयोग गर्छु अथवा फल्नाको बारेमा लेख्छु भनेर मनबाट जागृत हुनुपर्छ। जबसम्म मनबाट जागृत हुँदैन तबसम्म सहयोग गर्दैन। म त्यस्तै छु, चाहे जुनसुकै अवस्थाको गरिबहरू किन नहोस्, मेरो मनबाट यसलाई चाहिँ सहयोग गर्छु है भनेर जबसम्म आउँदैन मनमा, मैले सहयोग गर्दिनँ। यदि मनबाट त्यो कुरा सहयोग गर्ने मेरो चाहना हुन्छ भने त्यो व्यक्तिलाई मैले आफ्नो गच्छे अनुसारको 50,000, 60,000, 10,000, 20,000 म सहयोग गर्छु र अभियान पनि चलाउँछु यदि मनले लाग्छ भने त्यो हुन्छ। त्यसले गर्दाखेरि फल्नाको गीत गाएन, चिल्लाको गीत गाएन, फल्नाको लेखेन, चिल्लाको लेखेन, फल्नाको लेख्यो, फल्नाको किन लेखेन, यस्ता कुराहरूमा कोही पनि दाजुभाइ तथा दिदीबहिनी नगइदिनु होला। मैले त्यो जब त्यो के अरे त्यो लीला के त्यो भाइ उहाँ हुनुहुन्छ, अशक्त भाइ कलाकार हुनुहुँदो रहेछ, उहाँको गीत पनि मैले सुनेको छैन है। फेरि यो चाहिँ एकदमै अहिले साँझको बत्ती बलिरहेछ, ज्वाला बहिनीको नाउँमा गीत गाएको रे, मैले हेरेको पनि छैन है, त्यो गीत मैले हेरेको पनि छैन, सुनेको पनि छैन। मेरो वालमा आयो, सेयर भयो, को रहेछ भनेर त्यहाँ विवादित स्ट्याटस देखेर मैले को रहेछ यो बहिनी भनेर गएर हेरेँ। हेर्दाखेरि मलाई चित्त बुझेन। अनि मैले त्यहाँनिर सम्झाएर र कमेन्ट गरेँ। तपाईँले हेर्न सक्नुहुन्छ, त्यो सायद स्ट्याटस डिलिट गर्नुभयो जस्तो छ, तल गएर यदि डिलिट गरेको छैन तपाईँले हेर्नु गर्नु। मैले सम्झाएर यो बेला हामी विवाद गर्ने समय होइन, तपाईँहरूले यसरी विवाद ननिकालिदिनुहोस्, एकअर्कालाई के अरे होच्याउने खिच्याउने र एकअर्काको आत्मबल गिराउने कामहरू नगरिदिनु होला। तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ यो बेला भनेर सम्झाएर मैले स्ट्याटस लेखेको थिएँ, के अरे कमेन्ट गरेको थिएँ। त्यो कमेन्ट गरिसकेपछि एउटा छोरा मान्छेले फ्रक लगाएको फोटो राखेर सरेन खिङमालाई च्यालेन्ज दियो त्यो बहिनीले। अनि त्यसपछि त्यो बहिनीको फोटोहरू अनेकौँ अनेकौँ भाइरलहरू भएर अनेकौँ चरित्र हत्या गर्यो। यो दुःखद पाटो हो। कसैलाई पनि एउटा सही तरिकाले हामीले सुझाव दिनुपर्छ, सम्झाउनुपर्छ, कुरा राख्नुपर्छ। तर कसैको पनि उनले पनि फर्स्टमा सुरु गीता बहिनीले कुरा सुरु गरे हो, ज्वालाले होइन यो कुरा। जब त्यो गीता बहिनीबाट यो सबै सुनामी आएको गीता बहिनीको वालबाट। यदि गीता बहिनीले यस्ता कुराहरू नलेखिदिनु भएको भए आज सामाजिक सञ्जालमा एक अर्काको चरित्र हत्या हुने कामहरू गर्दैन थियो होला, हुने थिएन होला। हामी राजनीतिक नेताहरूको कार्यकर्ताहरूलाई विरोध गर्ने कि अब सामाजिक अभियन्ताहरूको बारेमा कुरा लेख्ने कि कमेन्ट लेख्ने कि कता लेख्ने, कसको बारेमा लेख्ने? अनि हामी सबैजना झगडामै व्यस्त, हामी सबैहरू झगडामै व्यस्त, अनि गरिबहरू मुख बाएर बसिरहेका छन् चामलको एक गेडा पाउँछ कि भनेर हाम्रो बाटो तपाईँ हामीको हाम्रो बाटो कुरेर बसिरहेको छ। भनेपछि त यो त गलत भयो नि। यहाँबाट चाहिँ अब यो बेलामा फेक आइडी कतिपय ज्वाला बहिनीको सपोर्ट गर्ने जस्तो गरेर, सपोर्टर गरे जस्तो गरेर घुमाउरो तरिकाले राजनीतिक कार्यकर्ताहरूले पनि जो चाहिँ ज्वालाको विरोधी छ, राजनीतिक विरोधीहरू छन्, तिनीहरूले यो बेलाको मौका फाइदा उठाइदियो। त्यो बहिनीको फोटोहरू चरित्र हत्या गरेर ग्रुपमा एडिट गरेर स्तन जोडेर बनाइयो। बडो दुःखद छ यो कुरा। आखिर त्यो स्तन त गीताको मात्रै स्तन छैन, तिनलाई पिलाउने, तिनको आमा तिनलाई पिलाउने दुध पिलाएर हुर्काएको आमाको पनि स्तनै हो। तिनलाई तिनका छोरी जन्माउने तिनका स्वास्नीले जन्माएको छोरीको पनि स्तन हुन्छ, तिनको श्रीमतीको पनि स्तन हुन्छ, तिनको चेलीबेटीको पनि स्तन हुन्छ। स्तन बिना त यो संसारमा नारी असम्भवै छ। स्तन बनाएर फोटो सार्वजनिक गरियो, भाइरल गरियो, श्रद्धाञ्जली दियो जिउँदा मान्छेलाई, र बदनाम को भयो? ज्वाला सङ्ग्रौला है। त्यसले गर्दाखेरि यो बेलामा तपाईँहरूको यस्तो खिचातानीले गर्दाखेरि आखिर दुई पक्षी हेम थापा, उता हेम थापा रे सरी, त्यो गीता बहिनीलाई सपोर्ट गर्नेले सम्झ्यो ज्वालाले गरेको, ज्वालाले सम्झ्यो गीताले गरेको, तर बिचमा न ज्वालाको व्यक्ति हुन्छ न के अरे गीतालाई सपोर्ट गर्ने मान्छे हो। तर बिचमा फाइदा कसले लियो त अरूले लियो। भनेपछि तपाईँ हामी सामाजिक अभियन्ता भएर आफू आफू लडेर मरेर खाल्डोमा एकअर्कालाई पुरेर फाइदा कसलाई भयो? कसलाई साथ दिँदै हुनुहुन्छ? कसको लागि समाजसेवा गर्दै हुनुहुन्छ? म त यहाँ त सामाजिक सेवाको नाउँमा राजनीतिक वितण्ड, राजनीतिक आतङ्ककारी, राजनीतिक विखण्डकारी मैले देखिरहेको छु यहाँनिर सामाजिक अभियानको नाउँमा फल्नारे चिल्नारे जो सुक्कैले मैले अघि नै पनि भने, यहाँनिर तपाईँले पनि तपाईँको बाउको सम्पत्ति अथवा मैले पनि मेरो बाउको सम्पत्ति बेचेर कसै कुनै पनि गरिबलाई दान गर्न सक्दैन, सहयोग गर्न सक्दैन। चाहे त्यो लाखौँ हजारौँ रोपनी जमिन भएको व्यक्ति किन नहोस्, चाहे त्यो शेष घले नै किन, शेष घलेले पनि गोजीबाट सहयोग गर्न सक्दैन। एकजनाले सक्ला, दुईजनाले सक्ला, तर दिनैपछि गरिबलाई लाख लाख दिन सक्दैन शेष घलेले पनि है। यो कुरा बुझ्नुहोस्। भनेपछि तपाईँ हामीले झन् कसरी सक्छ? अनि अभियान चलाएको नाउँमा पनि षड्यन्त्र रे हो, यो कुरामा म मान्छु। कतिपय अभियन्ताको नाउँमा, अभियानको नाउँमा मैले सुन्दैछु त्यो अभियानको पैसाहरू प्रवासमा श्रम गरेको श्रमिकहरूको अभियानको पैसा कतिले खाए, कतिले गप्चाए र सम्बन्धित गरिबहरूलाई बिरामीहरूलाई दिएको छैन भनेर धेरै सुनेको छ। र पहिला पहिला पनि धेरै जिरो लेभलको मान्छेहरू हाई स्ट्यान्डर्डमा आएको हाम्रो आँखाले पनि देखिरहेको छ सामाजिक कामबाटै। नाम म भन्दिनँ है, तर असल काम गर्ने व्यक्तिहरूलाई सपोर्ट गरौँ, साथ दिउँ, माया गरौँ। तर यो भन्दिनँ तपाईँहरूले हाम्रो जोसुकैको गीत गाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भनेर भन्दिनँ, तर राम्रो काम गर्नेहरूलाई एक सित्तैमा पाएको वाइफाई नेटबाट अलिकति सानो हौसलाको शब्द लेखिदिनुहोस्। त्यो शब्द हाम्रो लागि एनर्जी हो हर कोहीलाई है। भनेपछि त अहिले मैले सामाजिक सञ्जालमा म्यासेज आउट भएको छ। म्यासेज आउट भएको बारेमा म अलिकति भन्न चाहन्छु। र मलाई सबु बहिनीप्रति खेद छ। आज ज्वालाले गरेको म्यासेज तपाईँले विरोधीको म्यासेजमा गएर म्यासेजमा अब भनौँ न ज्वालाको विरोधीको म्यासेज इनबक्समा गएर म्यासेज गरिदिनु भयो, तर भोलि यही सामाजिक सञ्जाल हो। आज यसै बेला, आज साँझको कति बजेको छ? 7 बज्न 3 मिनट बाँकी छ। यसै लाइभबाट म भन्छु, आज ज्वालालाई पुर्न खोजेको खाल्डोमा भोलि सबु सुनार पर्नेछ। सबु सुनार पर्दाखेरि सपोर्ट गर्ने कोही हुँदैन, यो कुरा याद गर्नु। किनकि तपाईँलाई टोक्ने कुकुरले, अरूलाई टोक्ने कुकुरले, ज्वालालाई टोक्ने कुकुरले अथवा कुनै सम्बन्धित व्यक्ति विशेषलाई टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ। किनकि तपाईँको नाउँमा कमेन्ट गर्नेहरू सधैँ तपाईँको दास हुँदैनन्, कहिलेकाहीँ तपाईँको विरोधी पनि हुन्छ। यो कुरा याद गर्नु सामाजिक सञ्जालमा। यो सामाजिक सञ्जाल हो, तपाईँ कसैले पनि किनेर राखेको कमेन्टर होइन है। त्यसले गर्दाखेरि यहाँनिर मेन कुरा कसरी सुरु भएको रहेछ। यहाँ ज्वाला म्यासेज गर्न गएको छैन, सबभन्दा अगाडि सबु सुनार बहिनी हतार हतार किन आयो ज्वाला बुनुको उसमा के अरे म्यासेज गर्न आवश्यक थियो? थिएन। तर यहाँनिर ज्वाला बुनुलाई उक्साएकै सबु सुनारबाट हो भन्ने कुरा ज्वाला बहिनीबाट उक्साहट मैले देखेँ। यहाँ सुन्नु होला, ल हेर्नुहोस् है,
थापा बोलेको भिडियो। यहाँ बहिनी, मैले पनि सुने त्यो गीता थापा बोलेको भिडियो।
ल हेर्नुहोस्,
त्यो गीता थापा पहिले दुबईमा थियो,
ल हेर्नुहोस्, उनैले सबै खोल्दैछ है।
बनाएर अमेरिका लान्छु भनेर नेपाल पठाएको, अनि नेपाल गएर चाहिँ नमिलेर त्यो त्यतिकै विराटनगरमा त्यही तर्फको हिसाबले चाहिँ के के गर्दै बसेको छ पनि मसँग सम्पर्क म
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
तर पनि उसले चाहिँ त्यो अब पवित्र गौतमले चाहिँ निर्मल भण्डारीलाई त्यत्रो सहयोग गरेको छ, केही पनि नभन्ने, उता ज्वाला सङ्ग्रौलाको चाहिँ गीत गायो भनेर चाहिँ त्यसो भनेको हो है, अचम्मित छ।
ल हेर्नुहोस्, पोल कताबाट सुरु भएको छ,
अमेरिका लगिदिन्छु भनेर यसलाई पुरा बुइ बोकेको रहेछ। अनि पछि के के प्रोसेसले फेरि नमिलेर अहिले सायद।
पोल कताबाट सुरु भएको छ, कहाँबाट कुरा आएको छ? ज्वालाले त त्यो कुरा खोजी हिँडेको होइन, सबुबाट म्यासेज आएको छ। सबुले नै गीता बहिनी, गीता थापा बहिनी दुबईमा थियो, दुबईमा के के गर्थ्यो, यसको मतलब के के गर्थ्यो, के के गर्थ्यो, भित्र के हुन्थ्यो, जे पनि हुनसक्छ नि। यहाँ त ज्वालाले म्यासेज गरे होइन, सबु सुनार बहिनीले म्यासेज गरे हो ज्वालालाई। अनि ज्वाला उसले नै के अरे त्यो गीता बहिनीको इन्फर्मेसन ज्वाला बुनुलाई दिया हो नि त। भनेपछि त यसमा सबभन्दा के भन्छ नि सिआइडीको काम कसले गर्दैछ? ज्वालाले जे देख्यो त्यही भनिदियो हो। केही शब्दहरू अलिकति अश्लील छ, त्यस्तो कुराहरू अलिकति सामाजिक सञ्जालमा चाहिँ त्यो बोल्न नहुने शब्द थियो। ज्वाला बुनुले एउटा सामाजिक अभियन्ता, आवाजविहीनहरूको आवाज बोक्ने व्यक्ति विशेषले त्यति शब्द न भोइसमा त यस्ता कुराहरू गर्न नहुने थियो, तर गरियो, गर्न नहुने थियो गरियो। तर गीता के गर्थ्यो, गीता बहिनी, गीता थापा बहिनी दुबईमा के गर्थ्यो, अहिले उनी कहाँ छिन्, कहाँ बस्छ, विराटनगर बस्छ कि कहाँ बस्छ, सबै इन्फर्मेसन सबु सुनारबाट आएको रहेछ। किन यस्तो गर्यो तपाईँले? के यो गर्नु सही थियो, यो गर्नु जायज थियो, यो गर्नु के अरे आवश्यक थियो? आखिर कुनै दिन तपाईँलाई के अरे सबु बहिनीलाई पर्दाखेरि त्यो ज्वाला बहिनीले सपोर्ट गरेको थियो नि त, साथ दिएको थियो नि त, चरित्र हत्या गर्दाखेरि। भनेपछि तपाईँले त रिभेन्ज लियो, के को रिभेन्ज लिएको ज्वालासँग? म अरू दोस्रो व्यक्तिको यहाँनिर उ त्यो लिँदिनँ, दोस्रो व्यक्ति विशेषको म कसैको पनि नाम लिँदिनँ। तर मेन कुरा गीता थापाबाट यो विवाद उल्झेको हो। गीता थापाबाट यो कुरा चाहिँ विवादको यत्रो पर्खाल, विवादको यहाँनिर सुनामी आएको, एकअर्काको चरित्र हत्या हुने कामको सबभन्दा बढावा आएको गीता थापा बहिनीबाट आएको। मेरो पनि, मलाई पनि इन्डाइरेक्ट तरिकाले छोरा मान्छेले फ्रक लगाएको फोटो राखेर, दारीवाला फोटो, केटाको फोटो राखेर मेरो चरित्र हत्या गरेको थियो। पछिबाट त्यो स्ट्याटस डिलिट गरेछ। मैले त सम्झाएको थिएँ त्यो उनलाई, यस्तो नगर्नु, मिलेर जानुपर्छ, तपाईँहरू बिचमा बसेर यसरी एकअर्कालाई उचाल्ने काम नगर्नुहोस् भनेर मैले सम्झाएको थिएँ। तर मेरो पनि चरित्र हत्या गर्यो, हत्या गरेको थियो तिनले। र आज तिनैको सुनामी लिएर एकअर्काको चरित्र, ज्वालाको पनि बदनाम भएको छ। आखिर बदनाम भएको त कसैको छैन, कसको छ त भन्दाखेरि दुइटै चेलीबेटीको चरित्र हत्या गरेछ। अनि बाहिर बसेर रमिता चेली, दुईटा चेलीबेटीको चरित्र हत्या हुँदाखेरि बाहिर कमेन्टमा मजा लिने केही समाजसेवी अभियन्ताहरू, युट्युबमा लाइक र भ्युज बढाउने केही अभियन्ताहरू, युट्युबमा राखेर चरित्र यो फोटो भिडियो बनाउने, युट्युबमा राखेर चरित्र हत्या गर्ने सामाजिक अभियन्ताहरू र केही नेपाल केही दाजुभाइले नै यो कुराहरूमा, यो यस्तो कुराहरूमा एकदमै खुसी छ। आखिर गीताको चरित्र हत्या गर्यो भने त्यही चेलीको चरित्र हत्या भयो, ज्वालाको चरित्र हत्या भयो भने त्यही चेलीको चरित्र हत्या भयो। आखिर भोलि त तपाईँको चेलीबेटीहरूको पनि पालो आउँछ नि त बाबा। आज ज्वाला र गीताको पालो मात्रै होइन, सबैको पालो आउँछ। रमिता किन? र यसमा सबभन्दा ठुलो हात यो अहिलेको भिडियो भाइरल गरेर ज्वालाको चरित्र हत्या गर्नुमा सबभन्दा ठुलो हात सबु सुनारको छ। छोरी मान्छे एउटा समाजसेवी, मैले पनि माने गुनेकै हो। कुनै बेला समस्या पर्दाखेरि हामी अब चेलीबेटी उद्धारहरूको काममा हामीले सहकार्य गरेका थियौँ र त्यो सहकार्य गर्ने दौरानमा एउटा कुरा यो बहिनीको बानी चाहिँ हरेक कसको चाहिँ इनबक्समा पुगेको छैन होला, हरेक व्यक्ति विशेषको इनबक्समा गएर म्यासेज गर्ने उनको आदत रहेछ। म एउटा म्यासेज अरू पनि छन्, म तपाईँलाई अरू पनि म देखाइदिन्छु। मलाई म्यासेज आएको छ एकताका ओमनको सायद घटना होला है। हामी काशी जेटली र कृष्ण थापा सानो भाइ र म, हामी तिनजना, दुईजना चेलीबेटीहरूको लाई चाहिँ उनीहरूले केही गर्न सकेन भनेर हामीलाई सहयोग माग्यो। मैले त गर्दिनँ गर्दिनँ भनेको थियो। काशी भाइ र काशी जेटली भाइ र कृष्ण भाइले होइन तपाईँ आउनुपर्छ, तपाईँले गरेन भने यस्तो हुँदैन उस्तो हुँदैन, तपाईँ नै आउनुपर्छ भनेर भनिसकेपछि लौ न त भनेर हामी लाग्यौँ। त्यो लाग्ने क्रममा काशी जेटलीलाई 12 घन्टा 12-14 घन्टा नै के अरे ओमनको उसमा के अरे थुनामा थुनिएको थियो त्यति बेलामा दुईजना चेलीबेटी उद्धार गर्ने क्रममा। अनि बल्ल तल्ल बल्ल तल्ल हामीले दूतावासदेखि लिएर सबैतिर सहकार्य गरेर हामीले उद्धार गऱ्यौँ। अब सबैजना मिलेर एउटा टिम मिलेर, यहाँ सरिङखिङमाको एकजनाको हात छैन, सबै कुनै पनि चेलीबेटीको उद्धार गर्नु छ भने एउटा मेरो मात्रै हात हुँदैन। जुन जुन देशमा रहन्छ त्यहाँ त्यहाँको समाजसेवीहरू, पत्रकारहरू होइन, सङ्घ संस्थाहरूसँग आबद्ध भएर चाहिँ एकबद्ध भएर हामीले काम गर्नुपर्ने हुन्छ। त्यसमा म एक्लैको चाहिँ हात रहँदैन, कसै चाहे मैले होस् चाहे कसैले गरोस्, एक्लैको कुनैको पनि दाल गन्दैन भने त्यसमा हामीले युनिटी जम्मा एउटा टिम बनाउनु पर्ने हुन्छ। त्यही दौरान मैले त्यो बहिनीहरूलाई जसो तसो गरेर उद्धार गरेर गयो नेपाल, उनीहरू पुग्यो र मैले धन्यवाद दिने क्रममा मैले सबैलाई मेन्सन गरेका थिएँ र सबु बहिनी मार्फत सुरुमा पहिला पहिला सबु सुनारबाट आएको कुराहरू मैले सार्वजनिक गरेर धन्यवाद दिएको थिएँ। दोबारामा उसमा मैले मेन्सन गर्न बिर्सेछु, मलाई पनि थाहा भएन। त्यो मेन्सन नगरेको कुरालाई लिएर उनको चित्त र पित्त फुट्यो, दुखेछ। मैले मेन्सन गरेँ, त्यो भोइस पनि आएको छ है मसँग, मैले मेन्सन गरेन अरे है, मैले मेन्सन, अब म प्राय हत्तपत्त कसैलाई पनि मेन्सन गर्दिनँ, आवश्यक व्यक्तिहरू जो काममा संलग्न हुन्छ ती व्यक्तिलाई मात्र मेन्सन गर्छु, नभए म हत्तपत्त कसैलाई पनि मेन्सन गर्दिनँ, किनभने सबैलाई ट्याग गरेको मन पर्दैन, वाल फोहोर हुन्छ, वाल गरेको ट्याग गरेको मन पर्दैन। त्यही भएर चाहिँ आवश्यक परेको व्यक्ति विशेषहरूलाई समय सन्दर्भिक र विषयवस्तुमा रहेर मैले ट्याग गरेको हुन्छु। त्यसमा यहाँ हेर्नुहोस्, यहाँनिर अब मेरो मात्रै होइन, वहाँनिर गङ्गा बहिनीको पनि कुरा आइसकेको रहेछ। यहाँ हेर्नुहोस् है,
बहिनी मलाई कस्तो नाम नआएको गङ्गा लामा।
ल हेर्नुहोस्,
गङ्गा लामालाई पठाइदिन्छु म, हाम्रो 100 ग्रुपको टिम हो गङ्गा लामा, म उसलाई पठाइदिन्छु सहयोग गर्छु भन। अनि म त मक्खै परेको त के को कुरा कन्थै पो छैन।
ल हेर्नुहोस्,
अनि त्यो सहयोगको पोस्ट क्या ज्वाला बहिनीले मलाई पनि टक्कै ट्याग गर्यो, मलाई खुसी लाग्यो होइन।
ल हेर्नुहोस्,
उसले त कहिल्यै पनि मलाई त उसको पोस्टहरू ट्याग गर्दैन क्या, उसले मलाई छुट्याएको होइन त।
मैले ट्याग गरेन अरे।
एउटा यो सामाजिक सञ्जालमा सामाजिक काम गर्नेहरू पनि एउटा घरको परिवार जस्तो हो नि त बहिनी होइन, सबै मिलेर अघि बढ्नुपर्छ भन्ने ठाउँमा। अनि उसले मलाई केही पनि त्यस्तो ट्यागहरू गर्दैन, मेरो नाम लिँदैन कि। अनि म पनि चुपचाप तपाईँले भने जस्तै न सेयर न कमेन्ट।
ल हेर्नुहोस् है,
ज्वालाले अस्ति नै विनोद राणा भाटकोमा पनि मलाई ज्वालाले सम्झेको थियो, ज्वालाले ट्याग, ज्वालाले दिदी तपाईँलाई अभियान नचलाए पनि म तपाईँलाई पनि ट्याग गर्छु है सहयोगीको पोस्ट भनेर। ज्वालाले बरु त्यसरी छुट्याउँछ।
कता पुग्यो?
ज्वालाले अस्ति नै विनोद राणा भाटकोमा पनि मलाई ज्वालाले सम्झेको थियो, ज्वालाले ट्याग, ज्वालाले दिदी तपाईँलाई अभियान नचलाए पनि म तपाईँलाई पनि ट्याग गर्छु है सहयोगीको पोस्ट भनेर। ज्वालाले बरु त्यसरी छुट्याउँदैन मलाई। अनि विनोद राणा भाटकोमा पनि मलाई त्यसरी मन दुखेको थियो क्या। ईशा दिदी, कृष्ण थापाहरू उनीहरू अभियान चलाउनेकै मात्रै नाम चर्चा कमाउने, अभियान नचलाए पनि मैले पनि 82,000 त पठाएको नि त, आफूले 20,000 लगाएँ र पनि अभियान त चाहिँ नबनेको अब्जस आउँछ भनेर।
ल हेर्नुहोस् है, यो सुन्नुहोस् है, ल हेर्नुहोस्, सस्तो सस्तो प्रचार प्रसार आएन रे, उनीहरूको नाम आएन रे होइन। हामीले त काम गरे हो, काम गर्नुको लागि नाम आउनुपर्छ भन्ने आवश्यक छैन। को कतिको पानीमा को कतिको सामाजिक काम गरिरहेछ, कसले कतिको जिम्मेवारी पुरा गरिरहेछ, त्यो सबै डाटा सामाजिक सञ्जालमा हुन्छ। हामीले नामको लागि काम गरे होइन, तर उनलाई नाम चाहियो। ऊ नपुगेको कसैको म्यासेज हुँदैन। प्रायः जस्तो मलाई पनि आउँथ्यो। अहिले चाहिँ उनी मलाई सायद ब्लक गरेको छ क्यारे, म कहाँ आउँदैन। नभए पहिला अलिकति सामाजिक सञ्जालमा हुल्लडबाजी भयो भने सबभन्दा पहिला उनको म्यासेज मकहाँ दौडेर आइपुग्थ्यो अर्को आइडीबाट। अहिले त्यो आइडी कहाँ छ के छ मैले थाहा छैन। र अर्को पनि यहाँनिर धेरै छ म्यासेजहरू, म त्यो बहिनीको आइडी चाहिँ सार्वजनिक गर्न चाहदिनँ। धेरै छ यहाँ आइडीहरू, म्यासेजहरू।
पासाङले अहिले म्यासेज गरेको छ, बहिनी कृष्ण थापाको बारेमा अस्ति मैले निमा लामाको अभियान चलाएको त्यहाँबाट उसैले नै इनबक्समा आएर ल यो बाबुलाई त गर्छ म गर्छु भन्नुभयो।
कुरा कुरा कुरा
ज्वालाले अस्ति नै विनोद राणा। अनि त्यो सहयोगको पोस्ट क्या ज्वाला बहिनीले मलाई पनि पासाङले अहिले म्यासेज गरेको छ, नेपाल पुगेँ है सबै भन्दै, म भर्खर आइपुगेको, रुममा पुगेपछि म म्यासेज गर्छु भनेर। मायालाई त कुटेर बोल्नु कस्तो बिमारी छ अरे, त्यो माया केही भयो भने यो राणी सुषमा जेल जान्छ। अनि त्यो सहयोगको पोस्ट क्या ज्वाला।
त्यति बेला मैले मेन्सन गर्न बिर्सेछु। मेन्सन नगर्दाखेरि उसको चित्त दुखाइ, सायद त्यही भएर म्यासेजहरू आइपुग्यो मसँग होइन। अनि मलाई अनफ्रेन्ड पनि गरेछ, अब अहिले ब्लक पनि गराएर रहेछ, ब्लक पनि गराएर। त्योसँग मलाई सरोकार छैन, म वास्ता पनि गर्दिनँ कसैलाई पनि, कोही आओस् कोही जाओस् म मतलब गर्दिनँ। र त्यही हेमगिरी भाइले खै हो थाहा छैन, भालु भनेको त कोपार्ने होला नि, भुत्लै भुत्ला भएको। मैले जानेको त भुत्ला भएको चाहिँ मलाई थाहा छ है भाइ, अरू त मलाई थाहा छैन। भालु भनेको चाहिँ कालो भालु र सेतो भालु, हिउँ भालु चाहिँ मलाई थाहा छ, सेतो भालु थाहा छ, नेसनल जियोग्राफी हेर्छु, त्यसको चाहिँ यति यति यत्रो टाउको हुन्छ, थुतुना यति लामो हुन्छ, भुत्लै भुत्ला हुन्छ, यति यति लामो भुत्ला हुन्छ, रिस उठ्यो भने गङ्रङ्ग उठेर हेर्छ, कुनै भालुले मासु खान्छ, कुनै भालुले फलफुल खान्छ, यति मात्रै थाहा छ, त्योभन्दा मलाई थाहा छैन हेमगिरी भाइ भाइराजा। अनि त्यसले गर्दाखेरि यहाँनिर तपाईँहरूले देखि सुनिसक्नुभयो, सबैभन्दा भोइस रेकर्ड गरेर सार्वजनिक गरेको छ झकिन्द्र भाइले। झकिन्द्र भाइको पनि चेलीबेटी छ, उहाँ जस्तो व्यक्ति विशेषले अब हो उहाँको नाम निस्क्यो, उहाँको नाम पनि यहाँ मेन्सन भएको रहेछ, तर त्यो उहाँको नाम मेन्सन भइसकेपछि उहाँ जस्तो व्यक्ति विशेषले चाहिँ ज्वालासँग नबोल्या होइन, अस्ति स्ट्याटस सेयर गरेर रहेछ, काम भनेको त यस्तो हुनुपर्छ, ज्वाला बुनुको जस्तो काम हुनुपर्छ भनेर चाहिँ स्ट्याटस सेयर गरेर रहेछ, कामको सम्मान गरेर रहेछ। भनेपछि एकपटक ज्वालालाई, ज्वाला बुनु तपाईँले त मेरो नाम पनि मेन्सन गर्नुभएको रहेछ, के हो यस्तो यस्तो म्यासेज आएको छ भनेर भन्दा जगेन्द्र भाइको के जान्थ्यो? युट्युबमा हालेर फुलबुट्टे फोटो बनाएर, फुलबुट्टे अक्षर बनाएर, शब्दको यति लामो माला उनाएर युट्युबमा हाल्न जरुरी थिएन। भनेपछि तपाईँ पनि त नि यहाँनिर तपाईँ पनि त कम त रहेनछ त, तपाईँ पनि चरित्र हत्या गर्नुमा त कम रहेनछ, आखिर सबै उस्तै एकै डाङको मुला रहेछ भनेर बुझेँ मैले। त्यसैले गर्दाखेरि म जति पनि दाजुभाइ अथवा चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ, मैले पहिला पनि भनिराखेको हो र आज पनि भन्छु, हामीले तपाईँहरूले सामाजिक सञ्जालमा भिडियो कल कसैसँग पनि नगर्नुहोस्। तपाईँको लागि भोलि रिभेन्ज लिनुको लागि अथवा इमोसनल ब्ल्याकमेल गर्नुको लागि, चरित्र हत्या गर्नुको लागि भोलि जे पनि हुनसक्छ तपाईँहरूको फोटोहरू लिएर अथवा भिडियो भोइसहरू लिएर। त्यो बेलामा तपाईँहरूले टाउकोमा हात राखेर बस्नु सिवाय अरू केही पनि छैन, किनकि त्यहाँनिर छ नि त प्रमाणहरू त बोलिरहेको छ। त्यही भएर चाहिँ तपाईँहरूले भोइस म्यासेज अथवा फोटो के अरे भिडियो कल भोइस म्यासेज हत्तपत्त कसैसँग नगर्नुहोस्। यहाँनिर तपाईँको नाउँमा यत्रो यत्रो नङ पालेर बसिरहेको हुन्छ, तपाईँलाई चिप्लो बोलिरहेको हुन्छ, तपाईँलाई साथ दिइरहेको भनिएको हुन्छ, तर भरे यत्रो यत्रो नङ्ग्राले तपाईँको त्यो स्वरूपलाई कोपार्न, तिखार्न, कोपारेर रगताम्य पारेर खाल्टोमा जाख्नलाई बाटो हेरिबसेको छ खाल्टो खनेर। यो कुरा याद राख्नुहोला। र ज्वाला बुनुलाई ज्वाला बुनु अथवा हेम के अरे त्यो खालि हेम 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 भाइ तपाईँको त्यो मैले अघि नै स्पष्ट पारिसकेको छु। अनि त्यो गीता बहिनीलाई यति भन्छु कि तपाईँहरू जुधेर रगडेर फाइदा केही पनि छैन। तपाईँहरू एकअर्कामा दुश्मनी नमोल्नुहोस्, फाइदा अरूले लिइरहेको छ, फाइदा अरू भइरहेछ, चरित्र हत्या तपाईँहरूको भइरहेको छ। त्यो हुनु भाइरल भएर ठुलो मान्छे कोही पनि हुँदैन, तर तपाईँहरू आपसमा मिलेर अगाडि बढ्नुहोस्, दुनियाँलाई फाइदा नदिनुहोस्। हामीले भन्ने यति हो, सुझाव दिने यति हो। र तपाईँहरू सबैजनालाई म सचेत गर्न चाहन्छु, सामाजिक सञ्जालमा सबै व्यक्ति राम्रा हुन्छन् भन्ने छैन, असल भन्ने छैन। के ठेगान भोलिको ठाउँमा सबु सुनार जस्तो बहिनी पनि त्यहाँ होला नि त। सामाजिक एउटा समाजसेवाको नाउँमा, समाजसेवीको नाउँमा भोइस म्यासेज आउट गरेर चरित्र हत्या गर्ने, दुश्मनको नाउँ, दुश्मनको म्यासेजमा चाहिँ फरवर्ड गरिदिने मान्छे पनि होला नि त समाजसेवी भएर, समाजसेवीको नाउँमा। भनेपछि विश्वास अब कसैसँग रहेन, कसैसँग गर्ने ठाउँ रहेन। तर सतर्क हुने काम तपाईँहरूको हो। तपाईँहरूको सतर्क हुनुहोस्, सचेत हुनुहोस् र बदनाम हुनुबाट अनेकौँबाट तपाईँहरू जोगिनुपर्छ। त्यही भएर मैले धेरैको म्यासेजहरू म हत्तपत्त म म्यासेज गर्दिनँ, भोइस म्यासेज म पठाउँदिनँ, कल उठाउँदिनँ। यहाँनिर विश्वास गर्ने ठाउँहरू अब त झनै बन्द। अब सबु सुनार जस्तो बहिनीको आइडीबाट, त्यस सबु सुनारको बहिनीको आइडीबाट त्यो भोइस म्यासेज लिकेज भएर उनका विरोधीहरूलाई जहाँ जहाँ छन् ती छापामार तरिकाले भोइस म्यासेज पठाउँछ, चरित्र हत्या गर्छ भने अब अरूको विश्वास कसले गर्ने, कसरी गर्ने? यो छ बाटो। त्यसले सचेत हुने काम तपाईँहरूको सचेत हुनुहोस् भनेर भन्न चाहन्छु। र यो बेला जेठ 5 सम्म लकडाउन फेरि भएको छ, कैयौँ ठाउँमा आत्महत्या, खाना नपाएर आत्महत्या भएको छ। सक्नेले 2000 सहयोग गर्नुहोस्, 5000 सहयोग गर्नुहोस्, 10,000 सहयोग गर्नुहोस् अथवा 1 लाख सहयोग गर्नुहोस्। तर 1 लाखको गुणगान गर्ने, तर एक किलो चामल र आधा किलो चामलको गुणगान गर्दाखेरि, खुसीले सहयोग आफ्नो भावनाहरू सेयर गर्दाखेरि, फोटो राख्दाखेरि कसैले पनि ती सहयोगीहरूको आत्मबल गिराउने काम नगर्नुहोला। किनकि कि तपाईँहरू आफै गर्नुहोस्, कि तपाईँहरूले पनि त्यो 1 किलो चामल दिने हैसियत बनाउनुहोस्। तपाईँहरूको घर छेउछाउको कतिपय दलित घर परिवार होला, गरिब दलित समुदायको लगायत अन्य समुदायको गरिब होला, परिवार होला, तिनको एक छाक भात टारिदिने कोसिस गर्नुहोस्। तर सामाजिक सञ्जालमा दुई थाल भात खाएर कमेन्ट नगर्नु होला, यति चाहिँ भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र यति भन्दै यहाँहरूले आशा गरेको छु यहाँहरूले मेरो भिडियोलाई सेयर गर्नुभयो होला। सचेतनाको लागि होसियार हुनुहोस्। र आज सुरुवात सबु सुनारबाट भएको छ यो भोइस म्यासेज, जहाँबाट लिकेज भएको छ, सबु सुनारबाट भोइस लिकेज भएको छ। र ज्वाला बहिनीले सबै प्रमाण, गीता थापा बहिनीको प्रमाण सबुले दिएको रहेछ र ज्वाला बहिनीले बोलेको छ यसमा। र केही शब्दहरू अलिकति नराम्रो तरिकाले नराम्रो युज गरेको छ, त्यो नराम्रो शब्दलाई ज्वाला बहिनीले सच्याउनु पर्ने हुन्छ। र आउँदा दिनहरूमा मान्छे चिनेर मात्रै म्यासेज गर्नु होला भनेर ज्वाला बहिनीलाई सुझाव दिन चाहन्छु। र यति भन्दै यहाँहरू जो जति हुनुहुन्छ, हाम्रो युकेबाट कृष्ण खक्यु दाजु हुनुहुन्छ र धेरै हुनुहुन्छ, त्यही भन्न चाहन्छु होइन। अब कतिजना धेरै हुनुहुन्छ यहाँहरूले पक्कै पनि मैले अहिले मलाई सपोर्ट गर्यो, के अरे भनौँ न हावाहुरी आएन, हावाहुरी नआएकोले गर्दाखेरि अलिकति सपोर्टेड भएको छ मलाई उसमा। अब यहाँहरू कति कति हुनुहुन्छ, यहाँहरू सबैजनालाई म अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म त चाहन्छु कसैको पनि, चाहे लाखौँ दिने समाजसेवी होस्, चाहे 5 रुपियाँ दिने समाजसेवी होस्, कसैको चरित्र हत्या नहोस् भन्न चाहन्छु होइन। गर्नु हुनु राम्रो होइन, इज्जत सबैको बराबर छ, आत्मबल गिराउने कामहरू कोही कसैले पनि नगर्नु होला। र लाखौँ दिने समाजसेवी चाहिँ समाजसेवी, अरूलाई चाहिँ नसिहत दिने दुस्साहस पनि नगर्नु होला। गोजीबाट दिनु र के अरे अभियान चलाउने मान्छे चाहिँ त्यो भनेर चाहिँ तुच्छ शब्दहरू नगिराउनु होला। कमसेकम दुईजनाले पत्याउने हैसियत चाहिँ बनाइदिनु होला, बनाउनु होला। तपाईँहरूको सामाजिक सञ्जालमा तपाईँको फेसबुक आइडीमा भएको साथीहरू जति 500 400 जति छ तीमध्ये 5जनाले पत्याउने हैसियत चाहिँ बनाउनु होला। र त्योबाट त्यो पैसाले कुनै गरिबको छोराछोरीको गरिब परिवारको घाँस भर्ने काम गरिदिनु होला। यो चाहिँ म अनुरोध गर्न चाहन्छु। र नसिहत कोही कसैले पनि नदिनु होला, किनकि अहिलेको व्यक्तिहरू, अहिलेको सामाजिक सञ्जाल चलाउने प्रयोगकर्ताहरू त्यति अबुझ छैन, त्यति गँवार छैन, कसरी कुन तरिकाले अगाडि बढ्नुपर्छ सबलाई थाहा छ। तर नसिहतको पोका बोकेर, कमेन्टको भारी कपी पेस्ट बोकेर नहिँड्नु होला भनेर भन्न चाहन्छु। र यहाँ कति को को हुनुहुन्छ, धेरै यहाँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। यहाँहरूले सेयर गरिदिनु भएको छ सचेतको लागि, होसियारको लागि। र सामाजिक अभियन्ताहरू सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। लडेर जुधेर चाहिँ फाइदा राजनीतिक नेताहरूलाई नगरौँ। हामी एक भएर लड्यौँ भने, आवाज उठायौँ भने पक्कै पनि भ्रष्टाचार मुक्त समाज नहोला भन्न सकिँदैन, देश नहोला भन्न सकिँदैन। तर हामी सामाजिक अभियन्ताहरू भन्नेहरू नै एकअर्कालाई खाल्टोमा पुर्नलाई, एकअर्काको अस्तित्व मेटाउनको लागि प्राइभेट म्यासेजहरू सार्वजनिक गरेर चरित्र हत्या गर्छ भने यो जस्तो तुच्छ नालायकी र आतङ्ककारी अरू केही पनि हुन सक्दैन भनेर भन्न चाहन्छु है। र यहाँहरू सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु। धेरै धेरै हुनुहुन्छ यहाँहरूलाई मैले यहाँहरूको कमेन्टहरू हेर्न सकिरहेको छैन, स्विप गरेर पनि मैले भेटाउन सकिरहेको छैन भनेर भन्न चाहन्छु। यो बेला कसैको चरित्र हत्या गर्ने, कुनै पनि बेला चरित्र हत्या गर्ने माहौल हुँदै होइन। सामाजिक सञ्जाललाई हामीले सही तरिकाले सदुपयोग गरौँ। मेरो थोपडा गाई जस्तो होस् कि गोरु जस्तो होस्, मेरो चरित्र हत्या गरेर तपाईँले केही पनि पाउनुहुन्न है। तर तपाईँले मेरो चरित्र हत्या गर्नलाई प्रयोग गरेको समयमा युटिलाइज गरेर गरिबको लागि अलिकति सोचिदिनु भयो भने म त्यो व्यक्तिलाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र धेरै हुनुहुन्छ यहाँहरू सबैजना। यहाँहरू कसैको पनि मैले म्यासेज कमेन्टै देखिरहेको छैन। यति भन्छु, प्राइभेट म्यासेजहरू कसैले पनि अन्तर के अरे भन्छ नि, मानवता बेचेर मानवताहीन भएर कसैको प्राइभेट म्यासेजहरू सार्वजनिक नगरिदिनु होला। तर के अरे प्राइभेट म्यासेजहरू सार्वजनिक गर्नुलाई बाटो कुरेर नबस्नु होला। आवश्यक हो कतिपय अवस्थामा चाहिँ हुन्छ चाहिँ त्यो कुराहरू कतिपय कुराहरू सार्वजनिक गर्नुपर्ने हुन्छ। जस्तो पीडितको म्यासेजहरू आउँछ हामीलाई होइन, के अरे र पीडितले धन्यवादको हौसलासहितको धन्यवाद दिएर म्यासेज दिएको हुन्छ। र कतिपय चरित्र हत्या गर्ने पाखण्डी नामर्द नपुसकहरू हुन्छन्, फेक आइडी युज गरेर अथवा सक्कली आइडीमै आएका हुन्छन्, त्यस्ताहरूलाई चाहिँ फेरि पाता कसेर हामीले अगाडि उ गर्नुपर्ने हुन्छ। तर हामी एउटा सामाजिक अभियन्ता, एउटा सचेत युवावर्गहरूले चाहिँ एकअर्काको चरित्र हत्या गर्नुलाई के अरे आइडीहरू एकअर्काको चरित्र हत्या गर्नुको लागि चाहिँ बाटो कुरेर नबसौँ, एक भएर अगाडि बढौँ र बढ्नुपर्छ। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। लकडाउन छ, लकडाउनको घेराभित्र बस्नुहोला। दिनानुदिन अब सबै ठाउँमा कम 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 भइसक्यो। हाम्रो देशमा बढ्दो मात्रामा चाहिँ कोरोना भाइरसको सङ्क्रमितहरू बढ्दो मात्रामा छ। यसलाई ध्यानमा राखेर, मध्यनजरमा राखेर सचेत हुनुहोस्। राज्यले भनेको जुन एउटा मापदण्ड छ त्यसलाई पुरा गर्नुहोला। सबैजना स्टे होम भनेर भन्न चाहन्छु, सबैजना स्टे सेफ स्टे होम भन्न चाहन्छु। र यति भन्दा यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। फेरि पनि म अलिकति मलाई पाइक परिरहेको छैन लाइभको लागि, म यहाँ भाइको घरमा छु होइन, त्यसले गर्दाखेरि चाहिँ अलिक पाइक परेको छैन मलाई लाइभ गर्नुलाई, कतिपय विषयहरूमा म बोल्न पनि पाइरहेको हुँदैन। बस यति हो। यहाँहरू सबैजना सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, एकअर्काको बदनाम गर्नेतिर एकदमै तछाड मछाड भएर नलागिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। सबैजना कोरोना सङ्क्रमित बिरामीहरू छिट्टै जाति भएको सुन्न पाऊँ र छिट्टै लकडाउन खुलोस् र पहिला जस्तो छ त्यस्तै भएको, त्यस्तै समय छिट्टै आओस् भनेर भन्न चाहन्छु र यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।